eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिले राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे आफ्नै मान्छे भुन्टी।
मेरो दाइ एकदम बुझ्ने हुनुहुन्छ। अब रिसाउनु भयो भने त्यही भाउजू रिसाउनुहुन्छ, भाउजू रिसाएर मलाई केही पनि फरक पर्दैन। जा।
वाह भूपेन्द्र बाबु वाह। पहिला पहिला यही भाउजू रिसाउले कि भनेर मेरो सेवामा अघि पछि खटिरहनुहुन्थ्यो। अहिले भाउजू रिसाउँदा केही फरक नपर्ने भएछ। देवरहरू ठुलो भएपछि यस्तै हो। पहिला पहिला पो आफ्नो खुट्टामा उभिनु भएको थिएन, हाम्रो हातको हाम्रो साथको आवश्यकता पर्थ्यो। अब त हामीले सबै भरिपूर्ण पार्दिएकै छौँ, किन चाहिन्थ्यो र हाम्रो साथ? अब म रिसाए तपाईँलाई के फरक पर्छ र, होइन?
त्यस्तो होइन भाउजू, भुन्टुले म नजाँदाखेरि दाइ भाउजू रिसाउनुहुन्छ कि भनेर कुरा गर्दै थिएँ। त्यही प्रसङ्गमा मैले दाइ भाउजू रिसाउनुहुन्न, तिमी चिन्ता नगर भन्न मात्र खोजेको हो। त्यसरी गलत नबुझिदिनुहोस् न।
ओ my God, आफू चाहिँ गलत बोल्ने अनि मैले चाहिँ गलत नबुझिदिनु पर्ने। म मान्छे गलत, मेरो सोचै गलत, सबै कुरा पोजिटिभ थट हुने त तपाईँकै दाइ हुनुहुन्छ नि।
ए भगवान, के आइलाग्यो के यो? यसरी नरिसाउ न, उसले त्यसो भन्न खोजेको होइन के, कुरा बुझ्नु छैन बेकार रिसाएर।
हो, त्यस्तो भन्न खोजेकै होइन नि। सबै कुरा भाउजू यस्तो उस्तो भनेको मेरो कानले सुनेको छैन। मेरो लागि जुन जुन कुरा जसले नराम्रो भन्छ त्यो त तिमीलाई राम्रो लागिहाल्छ नि।
भाउजू यसरी नरिसाउनुहोस् न दाइसँग। तपाईँहरू रिसाउनु होला भनेर त म तपाईँहरू सँगसँगै गाममा जानलाई तयार भएकी हो। उहाँले त तिम्रो पढाइ बिग्रिन्छ, तिमी अहिले नजाऊ भनेर मलाई भन्न खोज्नु भएको मात्रै हो। तपाईँलाई त्यस्तो नराम्रो केही भन्नु भएन उहाँले। तपाईँहरू भनेको हाम्रो सबै थोक हो। अब तपाईँहरू नै रिसाउनु भयो भने त बर्बाद भइहाल्छ नि है। यसरी नरिसाउनु न, उहाँले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ।
ओ वाउ, कुरा मिलाउन कति सिपालु। अहिले कुरा सच्याउन लेब्रो प्रसादै आइपुगे। कसले मेरो लागि के सोध्छ, कसले पोजिटिभ सोचिरहेछ, के भनिरहेछ, त्यति बुझ्ने पनि कमन सेन्स छैन मेरो। आफू जस्तै अनपढ भन्ठानिस् कि क्या हो? अरू दुनियाँ गवार गाउँलेहरूलाई फास्लाङ फुस्लुङ पारे जस्तै मलाई पनि फास्लाङ फुस्लुङ पार्न सकुला भन्ठानी के होली?
Shriya, mind your language, मुख सम्हालेर बोल।
तिम्रो भाइलाई बुहारीलाई भन न, don't order me, this is Shriya.
I know.
दाइ भाउजू, मलाई माफ गरिदिनुहोस्, मैले अन्जानमा गल्ती बोलेँ, सायद भाउजूलाई नराम्रो लाग्यो होला, तर मैले त्यो सोचेर बोलेको होइन भाउजू। दाइ झगडा नगर्नुहोस्, बिन्ती छ। सायदमा जान लाग्नु भएको छ, यस्तो बेलामा झगडा गर्नु राम्रो होइन दाइ।
त्यही त नि, पिलिना जान लाग्नु भएको मान्छे, मलाई त डरै लाग्छ। यसै त टाइममा पुग्न पर्ने होला, फेरि प्लेन उडेर जाला। यसरी झगडाएर बसेर पनि हुन्छ त? तपाईँहरू जस्तो बुझ्ने यति ठुलो हुनुभयो मान्छेलाई म जस्तोले त के भन्नु र। तर पनि मलाई तपाईँले यसरी झगडा गरिरहँदा, ठुल्ठुला स्वरमा बोलिरहँदा अलि बाबुलाई के पर्ला मुना झैँ लाई हो। यति सानो बाबुको अगाडि तपाईँहरूले यसरी सकेसम्म तपाईँहरू के हामी सबैले यसरी झगडा चाहिँ बच्चा अगाडि नगरेकै राम्रो हुन्छ है।
सुन्यौ, बच्चा नभएको बुहारीलाई पनि बच्चाको अगाडि झगडा गर्नु हुँदैन भन्ने कुरा थाहा छ। तिमीलाई यति पनि थाहा छैन? यति पनि कमन सेन्स छैन तिम्रो?
हो, तिम्रै बुहारीलाई सबै कुरा थाहा छ। बच्चाको अगाडि के गर्नुपर्छ के गर्नु पर्दैन बच्चाको आमालाई थाहा हुन्न। फ्यामिलीमा भएको कन्भर्सेसन, उसको अङ्कल कस्तो, उसको आन्टी कस्तो, बाउले कस्तो व्यवहार गर्यो, आमाले कस्तो सहिरहेछ भन्ने कुरा बच्चालाई थाहा हुनु पर्दैन। Hello James, please record this video.
Okay okay mom.
जे पाए त्यही बच्चाहरूलाई त झन् फ्यामिलीको कुरा थाहा हुनुपर्छ। तिमी बुझ राम्रोसँग।
3 2 1 go.
भो होइन, भो बाबु भो, यस्तो भिडियो रेकर्ड गर्न हुन्न। यस्तो रेकर्ड गरेर के फाइदा भन्नु त? मान्छेले भनेको त जे दिएको जे भोगो त्यस्तै कुराले जीवनमा ठुलो प्रभाव पार्छ भन्छन्। त्यही भएर यस्ता गलत कुराहरूलाई, झै झगडाका कुराहरूलाई त बिर्सिने हो। रेकर्ड गरी गरी सम्झिने काम गर्न हुँदैन बाबु। यति सानो मान्छेले जीवनमा अझै के के गर्न बाँकी हो। अनि यति सानोदेखि नै झगडा भएको कुरा रेकर्ड गरेर पछिसम्म याद गर्ने, त्यस्तो गर्यो भने के हुन्छ? पछि तपाईँलाई अङ्कल पनि नराम्रो लाउँछ, आन्टी पनि नराम्रो लाग्छ, बाबा पनि नराम्रो, मम्मी पनि नराम्रो, समाजमा भएका सबै नराम्रो लाउन थाल्छ। त्यही भएर यस्ता नराम्रा कुरालाई रेकर्ड गर्ने होइन, डिलिट गर्ने हो, डिलिट। अनि राम्रा कुरालाई चाहिँ हामीले हेर्ने, ती राम्रा कुराबाट सिक्ने, अनि राम्रो कुरा सिक्दै सिक्दै जीवनमा प्रगति उन्नति गरेर अगाडि बढ्ने सकारात्मक सोचका साथ। त्यही भएर यस्ता नराम्रा कुराहरू रेकर्ड नगर्नु। फेरि नराम्रो नि के भयो घर यसो अलिअलि कुराकानी भएको हो। अब यसलाई अब तपाईँको मुमीले अलिक ठुला रूपमा लिनु हो, तर यस्ता कुरा रेकर्ड नगर्नु बाबु, नगर्नु।
Mom, I'm so confused के। अब आन्टीले भने मान्नु कि तपाईँले भने मान्नु?
मैले भने मान्ने, त्यसले जन्माएको तिमीलाई?
हुन त हो, तपाईँले नै जन्माउनु भएको।
Continue your video.
Okay
अब जेम्स, फोन खोल्छु अब ड्याडीले भनेको भन्ने।
ओके ओके बा।
होइन, कस्तो यसमै भएर निस्केको भने तिमी कन्टिन्यू।
कति रिसाएको के, कति रिसाएको? गाउँ जान लाग्यो मान्छे, तिमीहरूको झगडाले फ्लाइट कुरेर बस्छ, अहिले फ्लाइट मिस हुन्छ। हिँड, ए फोन राख बाबु, हिँड।
Where is our luggage?
भाइले लगिसकेको छ कि? कति तात्या तिमी, कति तात्या, ल हिँड हिँड।
भाउजू, भाउजू मलाई माफ गरिदिनुहोस् भाउजू, मबाट गल्ती भयो, प्लिज मलाई माफ गरिदिनुहोस्।
भइगयो, लिभ it.
अझलाई म छोडिदिन्छु।
वान, म यिनीहरूको गाडीमा जान्न, हामी छुट्टै ट्याक्सीमा जान्छौँ।
कति रिसाएको के तिमी? भाइले छोडिदिन्छु भनिरहेकै छ, हिँड न जाउँ।
म चाहिँ जान्न, तिमी जाऊ तिम्रो भाइसँग।
टाढाको यात्रा गर्दा यसरी झगडा गर्नुहुन्न कि?
थिएन जेम्स,
हिँड, भाइले छोडिदिन्छु भनिरहेकै छ त।
जाऊ तिम्रो भाइसँग।
भाउजू नरिसाउनु न, गल्ती भयो उहाँबाट, बरु हामी दुवैजना तपाईँको खुट्टै रोक्छौँ, तर नरिसाउनु।
धेरै लेखेर नतिर्छ है त।
ल ल बाबु हिँड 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 नानी,
इन्भाइरोमेन्ट हुनु परेन बस्नु।
ल ल ल छोडिदियो नानी, छोडिदियो, यसको बानी यस्तै हो के। भीम त किन यहाँ लुकेर बसिरहेको?
यत्तिकै दाइ। ल राम्रोसँग जानु है, भाउजू रिसाइरहनु भएको छ। अनि मैले गाडी सरसफाइ गरेर सामानहरू सबै राखिदिइसकेको छु। ल राम्रोसँग जानुहोस्, केही चिन्ता नलिनुहोस् है दाइ।
ल कान्छा ल, त पनि राम्रोसँग बस। भाउजूको बानी नै यस्तै हो, उसले भनेको जस्तो भएन कि रिसाइहाल्छ, तर एकैछिनमा फर्किन्छ। मुखको मात्रै तितो, मनको चाहिँ सफा छ। ल बाबु ल।
हस् दाइ हस्,
ल बाबु, म निस्केँ, भुन्टी भाउजूलाई यसो सम्झाए।
हुन्छ दाइ।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
भुन्टु, टेन्सन नगर, के गर्ने, भाउजूको बानी नै यस्तै छ। टाइम अझै बाँकी छ, तिमी स्कुल जाऊ ल, म गाडीमा जाँदाखेरि फकाउँदै लिएर जान्छु है त।
भाउजू, के भयो? ठुलै खैला बैला भएको सुनिरहेको थिएँ। ठुली भाउजू धेरै रिसाउनु भयो क्या हो? तपाईँ पनि जान भनेर ठिक पर्नु भएको थियो, फेरि जानु भएन छ।
त्यति राम्रो पढाइ छोडेर कहाँ जानुहुन्थ्यो त? उहाँ जस्तो पढ्ने मान्छे त यो संसारमै छैन। अब स्कुल छुट्यो, कलेज छुट्यो भने त बर्बादै हुन्छ नि। त्यसैले उहाँले त पढ्नुपर्छ, त्यही भएर फर्केर आउनु भयो। अचम्म लाग्छ यो भाउजूको ताल देखेर पनि। होइन है भाउजू, तपाईँलाई यो उमेरमा पढेर के गरौँला भन्ने छ? बिहे गरेर आउने बित्तिकै पढ्न सुरु गर्नुभयो, त्यो त ठिकै थियो, तर बिहे गरेर आएको यतिका वर्ष भइसक्यो, जब 3 कक्षाभन्दा माथि जानै सक्नु भएको छैन। अझै पनि पढ्ने हिम्मत चाहिँ हार्नु भएको छैन है भाउजू। अझै पढौँला के गरौँला भन्ने छ है तपाईँलाई?
के भन्न खोज्नु भएको हो र देवर भाइ तपाईँले?
मैले भन्न खोजेको कुरा बुझ्नु भएन होइन तपाईँले? घर परिवारलाई राम्रोसँग मिलाएर राख्छु, परिआयो भने जे पनि गर्छु भन्ने मान्छेको यही हो ताल। आज तपाईँकै कारणले ऊ ठुली भाउजू त्यसरी रिसाएर जानुभयो। अब यो उमेरमा आएर म पढ्छु केही गर्छु भन्नु बेकारै हो। तपाईँले पढेर केही गर्न सक्नुहुन्न भाउजू। त्यो पढाइ सढाइको चक्करमा लागेर घरमा झगडा निम्त्याउनु भन्दा बरु पढाइ सढाइ छोडेर घर परिवारलाई राम्रोसँग मिलाएर राख्नेतिर लाग्नुहोस् तपाईँ। आज तपाईँ जहाँ हुनुहुन्छ नि, यो सबै ठुलो दाई भाउजूको कारणले हुनुहुन्छ। हेर्नुहोस् त कति राम्रो साडी लगाउनु भएको छ। यो साडीको कति पर्छ थाहा छ तपाईँलाई? यो सबै ठुलो दाई भाउजूले भूपेन्द्र दाईलाई ठाउँमा पुर्याइदिनु भएर लगाउन पाइरहनु भएको छ। नत्र भने तपाईँले माइतीमा हुँदाखेरि यस्तो साडी लगाउन त के कहिले देख्नु भएको थियो?
थिइनँ देवर भाइ, थिइनँ, देखेकी थिइनँ। क्या गरौँ त, माइती त्यहाँ यस्तो देखेकी थिइनँ। अब घर आएर नि म यस्तो हेर्दिनँ भनेर तपाईँको दाइले लाऊ भनेर म यहाँ आएर किनेर ल्याइदिएको साडी फ्यालिदिनु पर्थ्यो मैले। मेरा माइती त यस्तो घर भएको थिएन, मेरो माइती त खरको छानो थियो, मेरो माइती त माटोको पिँढी थियो, यहाँ त रहेनछ भनेर यो सबै फालिदिएर भत्काइदिएर माइतीकै घर यहाँ सार्नु पर्थ्यो मैले।
जे भए पनि मैलाई दोष दिन बाहेक तपाईँहरूका सन्तानलाई केही आउँदैन। अचम्म लाउँछ बा। तपाईँकी ठुली भाउजू रिसाएको मात्रै देख्नुभयो। मैले तपाईँकी ठुली भाउजूलाई म गाममा जान्छु भनेको चाहिँ तपाईँका कानले सुन्नु भएन? कता गएर च्यो गरेर सुनेर बस्नुभएको थियो देवर भाइ? मैले किन यो लुगा लाएकी? स्कुल जान त होइन होला, साडी लाएर त स्कुलमा जान्न होला। गाममा जाउँ, तपाईँकी ठुली भाउजूले भनेअनुसार गरिदिउँ, उहाँलाई खुसी पारिदिउँ भनेरै रेडी भएकी थिएँ। अब तपाईँका दाइ मेरा पै बुढाले नजाऊ नजाऊ भन्नुभएपछि अब बुढाले भने टेर्ने कि तपाईँकी भाउजूले भने टेर्ने मैले?
अहिलेको लागि तपाईँले ठुली भाउजूले भन्नुभएको कुरा टेरेको भए राम्रो हुन्थ्यो। यदि तपाईँले पढ्न नखोज्नु भएको भए यो विषय नै उठ्दैन थियो। ठुली भाउजूले भन्ने बित्तिकै तपाईँ पनि चुपो लाएर गाउँ जानुहुन्थ्यो, भूपेन्द्र दाईले पनि गाउँ जानलाई रोक्नुहुन्न थियो। यो सबै कुराहरू बिग्रिँदै गएको तपाईँकै पढाइको कारणले है भाउजू। गाउँमा आमाले हेला गर्नुभयो, इह यसले पनि तपाईँलाई नराम्रो व्यवहार गरेको हो नि, त्यो सबै हुनुको कारण तपाईँको पढाइ नै हो है भाउजू। अब अहिले ठुली भाउजूको चित्त बुझिराखेको छैन, त्यो पनि तपाईँकै पढाइको कारणले हो। अब ठुलो दाई भाउजू यसरी नै रिसाउँदै जाने हो भने यो घरमा के के हुने हो मलाई चाहिँ थाहा छैन है।
जेसकै होस् मलाई पनि थाहा छैन, सबै कुरो मैले जिम्मा लिनुपर्छ भन्ने पनि छैन होला के रे। जो पनि जे कुरा नि मैले दोष दिने, मेरो पढाइले सबैलाई बिगारेको रहेछ। कति न मैले म पढ्छु पढ्छु भने जस्तो तपाईँको दाइले पढ तिमीलाई पढ्ने रहर छ भनी भन्नुभयो। आफ्नो बच्चादेखिको पढ्ने रहर थियो, श्रीमानले पढ भनेपछि पढ्छु नि त भनी, तर अहिले सबैलाई मेरो पढाइ नै गाह्रो भयो। ठिकै हो देवर भाइ, फेरि तपाईँले उस्तै व्यवहार देखाउन थाल्नुभयो। धन्यवाद छ तपाईँलाई सबैजनालाई। मै नराम्रो हुन्छु, हरेक कुरा मै दोषी हुन्छु होइन त? बिरामी पर्दा आफूलाई गाह्रो पर्दाखेरि चाहिँ फेरि मै राम्रो हुन्छु, सेवा गरुन्जेल म जति राम्रो कोही हुँदैन। अनि जब यसो अलि उठ्न सक्छन् अनि मैलाई खाउँला झैँ गर्छन्, मैलाई मारौँला झैँ गर्छन्, जो पनि उस्तै। ठिक छ देवर भाइ, ठिक छ। तपाईँलाई नि यस्तो रिस उठेछ मदेखि, मेरो पढाइदेखि भइगयो। अबदेखि नजाम्ला स्कुल, आफ्नो भाग्यै पढ्न नलेखिसी पढ्छु पढ्छु भनेर लागि पर्नु मेरो कमजोरी भयो। मैले केही गर्न सक्दिनँ पढेर, तपाईँले बुझ्नुभएको छ भइगयो। अहिले पनि तपाईँका दाइले लुगा फेरेर स्कुलमा जाऊ भन्नुभएको थियो, म नजाम्ला। म नजाँदा यो घरमा शान्ति आउँछ, सबै खुसी हुनुहुन्छ अनि म पढ्दिनँ।
ल ल भाउजू, धेरै नाटक पार्नु पर्दैन, मेरो अगाडि आँसु झार्नु पर्दैन। अहिले भूपेन्द्र दाई आउने बित्तिकै मलाई देवर भाइले पढ्न जान दिएन भनेर गुवा गुवाती रोएर अनेक कुरा लगाएर मलाई गाली खुवाउने कुटै खुवाउने होला होइन? गयो हुन्छ पढ्न।
ए जानु, आफूले गाली खान्छु भनेर फेरि पढ्न जानु, फेरि ठुली भाउजू रिसाउनु भयो नजानु। खेलाउनै रहेछु है तपाईँहरूका परिवारको लागि त म जे गर्दा नि हुन्छ, जे भन्दा नि हुन्छ, के गर्नु? सबैले हेप्नुको कारण मेरै माइती त होला नि। माइती गतिलाई होइन नि यो जाबी एउटीलाई जे भन्दा नि हुन्छ। जति नै जे जे भने नि, जति नै नराम्रो गरे नि, बिरामी परे बेला गाह्रो भए बेला आएर यसो माया देखाइहाल्छे, खानिदिइहाल्छे, सेवा गरिहाल्छे। अब आफू ठिक भए बेला त यसलाई जे गर्दा नि हुन्छ भन्ने है तपाईँहरूलाई होइन? नन्न बुझ्ने नि कति दिन हो, अलि उठ्न सक्ने भएपछि मै माथि आइलाउनुहुन्छ। अहिले चुप लाएर बस्नुभयो, जे होस् रमाइलो केही होइन। जसले जे भन्यो नि जे अरे नि केही होइन। धन्यवाद छ।
ए भाउजूले स्याहार सुसार गरेर म यत्तिको भएको थिएँ, फेरि भाउजूको मन दुखाइदिनु भयो होइन तपाईँले? अब भरेदेखि चाहिँ तपाईँले गर्नु है मेरो स्याहार सुसार।
चुप लाग त। भाउजूले आफ्नो माइतीबाट ल्याएर तेरो मेरो स्याहार सुसार गरे हो र? उतै विदेशमा बस्ने दाई भाउजूले पैसा कमाएर भूपेन्द्र दाईलाई पठाउनु भएको थियो। विदेशमा ठुलो दाई भाउजूले कमाएको पैसा भूपेन्द्र दाइले लिएर बिजनेस गरेर सबै कुराहरू जम्मा पारिदिएर किचनमा पनि भन्या भन्या जस्तो खानेकुराहरू ल्याएर राखिदिएपछि पकाएर खाँदै त हो नि, के ठुलो कुरा भएर।
मैले किन भुन्टुको अगाडि भाउजूको विषयमा त्यस्तो कुरा गरेँ होला? त्यति बोल्नाले त्यस्तो नराम्रो माहौल सिर्जना भयो। मबाट ठुलो गल्ती भयो। के गर्नु, आज म जहाँ छु दाई भाउजूको कारणले नै छु। दाईले मेरो लागि जे जति गर्नुभएको छ, सायद भाउजूले रोक्नु भएको भए दाईले मेरो लागि गर्नुहुन्थेन होला। भाउजूकै साथले गर्दा आज म यहाँ छु भन्दा पनि फरक पर्दैन। तर आज भाउजूको मन दुखाएर ठुलो गल्ती गरेँ। मैले भाउजूसँग जसरी हुन्छ माफ मागेर खुसी बनाएर मात्र गाउँ पठाउनु पर्छ, नत्र यही कुराले पछि गएर भाउजू र भुन्टुको पनि सम्बन्ध बिग्रन सक्छ। जसरी हुन्छ मैले कुरा मिलाउनै पर्छ। भाउजू, I am so sorry for everything, please नरिसाउनु होला।
बाबु, तपाईँ त नाटक गर्न एकदम पर्फेक्ट हुनुभएछ नि। अघि भर्खर आफ्नो वाइफसँग यो भाउजू रिसाए केही फरक पर्दैन भनेर कन्भर्सेसन भएको यही कानले सुनेको छु। अहिले फेरि यो सब नाटक किन गरिराख्नु भएको छ? मलाई यस्तो नाटक मन पर्दैन है बाबु।
श्रेया, नाटक गरेको होइन कि, भाइले तिमीसँग माफी मागेको। को मान्छेबाट गल्ती हुँदैन भन त? फेरि उसले आफ्नो श्रीमतीलाई सहरमै बसोस्, पढोस् लेखोस्, गाउँ नजाओस् भन्दा के गल्ती गर्यो भन त? नरिसाउ के, फेरि तिमी रिसाएको सुहाउँदा पनि सुहाउँदैन। Darling please.
भयो भयो, तिमी पनि धेरै नाटक नगर। मेरो मुड अफ भइसक्यो। अब म तिम्रो घर जान्न, माइत जान्छु म।
श्रेया, हेत्तेरी त्यसो भन्नुहुन्न के, पहिला घरै जानुपर्छ, नरिसाउ न।
ओ भाउजू, यसरी रिसाएर माइत जाने कुरा नगर्नुहोस्, घरै जानुहोस्, बरु पछि जानु होला माइती। म हजुरलाई आमा समान मान्छु भाउजू। मैले गरेको गल्तीको माफी मागिसकेँ त भाउजू, प्लिज मलाई माफी गरिदिनुहोस्। हेर्नुहोस् है भाउजू, हजुर रिसाएर मलाई माफ गरिदिनु भएन भने त म त साँच्ची नै फर्काएर यही घर लिएर जान्छु। फेरि म हजुरलाई घर जान दिन्न। प्लिज मलाई माफ गरिदिनुहोस्, नरिसाइकन घर जानु होला प्लिज भाउजू, please please, I am so sorry, please forgive me भाउजू, नरिसाउनु न प्लिज, खुसी हुनु न, मलाई माफ गरिदिनु प्लिज। अबदेखि म यस्तो गल्ती कहिले गर्ने छुइनँ, माफ गरिदिनुहोस् न प्लिज.
It's okay Babu, be careful next time.
Thanks God, thank you so much भाउजू, thank you so much. हेर्नुहोस् न भाउजू, भुन्टु अलिकति बच्चा स्वभावकी छिन्, उसलाई खुसी बनाउनको लागि मात्र मैले त्यस्तो भनेको हो, अरू त्यस्तो केही पनि होइन। माफ गरिदिनु भयो, म धेरै खुसी भएँ भाउजू। दाई, हजुर पनि रिसाउनु भएको छ भने मलाई माफ गरिदिनु न है, नरिसाउनु न ल। I'm so sorry दाई।
It's okay my brother. अब तेरो भाउजू त तँसँग खुसी भइसक्यो भने म खुसी हुनु त के ठुलो कुरा भयो र? I am always with you. Take care. बरु गाडी चाहिँ अलिक छिटो चला त, प्लेन छुट्ला, ढिला भइसक्यो।
हस् दाई, हस्। भाउजू नरिसाउनु नि मदेखि अब है, मैले सरी मागेँ त।
eSewa presents Bhunti, powered by Berger Silk and
Global IME Bank, सबैका लागि ब्याङ्क।
कति अभागी रहेछु म, जसलाई माया गरे पनि आफ्नो बनाउन सकिनँ। सबैले मलाई स्वार्थी माया गरे। अब त सबैतिर हल्ला पनि भइसक्यो। सबैको नजरमा म खराब भइसकेँ। अब के हुन्छ होला मेरो जिन्दगी?
उफ, आमाको फोन आयो। आमालाई पनि सबै कुरा थाहा भइसकेको छ। अब के के भनेर झन् गाली गर्ने होलिन्। बोल्दिनँ।
हेलो, कति फोन गरिराख्या? के भयो? किन फोन गरे?
किन फोन गर्नु नि, तँलाई बधाई दिनलाई फोन गरेकी। यही सफलता पाउनको लागि मैले भनेको नटेरी नटेरी मसँग मुख मुखै लागेर सहर पसेकी थिइस् होइन? ठुलै काम गरिछस्, बधाई छ तँलाई।
धन्यवाद।
ठिक्क गुखानी, तँलाई अलिकति पनि लाज शरम भन्ने चिज छैन? अझै ठुलो ठुलो स्वरमा धन्यवाद पो भनिदिइरहेछ। होइन, तँलाई अलिकति पनि पछुतो लागेको छैन?
अब लागेर के गर्नु? जे नहुनु थियो भइहाल्यो। अब पछुतो मानेर पनि के गर्नु? माया गर्नुपर्ने, सान्त्वना दिनुपर्ने मान्छेले ए यसरी थर्काउँछौ?
माया गर्न सान्त्वना दिन त तेरो बुद्धि पनि त हुनु पर्यो नि। काहीँ नभए कुकुर नि, बरु कुकुरको बुद्धि हुन्थ्यो होला, तेरो त एक थोपा पनि बुद्धि रहेनछ। तैँले त्यत्रो पढेको लेखेको बुझेको खोलामै फाल्दिस् होइन? तँलाई त्यत्रो दुःख गरेर पढाएँ लेखाएँ भनसुन गरेर जागिर खुवाएँ, अहिले सहर पसेपछि तैँले मलाई यसरी रुवाइस् है, मेरो इज्जत खोलामै फाल्दिस् होइन? तैँले त हेर अझै कुकुरले नपाउने दुःख पाउँछस्। त्यति राम्रो त्यति धनाढ्य केटो माग्न आएको थियो, अब तेरो यस्तो घिनलाग्दो चर्तीकला थाहा पाएपछि तँलाई बिहे गर्छ त्यसले?
नगरे नगरोस् न त। मलाई अब बिहे गर्नु पनि छैन। म आफ्नो जिन्दगी एक्लै कटाइदिन्छु। घरभरि शत्रु छन्। आमाले त माया गर्लिन्, सपोर्ट गर्लिन् भनेको त यस्तो पो कुरा गर्छिन् है।
हेर हेर, बुद्धि बिगारेर हिँडेकीलाई अझै सपोर्ट गर्नुपर्ने अरे। फुरुक्क गाउँमा आइज, त्यहाँ सहरमा बसेर 2-4 महिनापछि अहिलेको घटनालाई बिर्सिएर फेरि अर्कैसँग लागेर यस्तै हुनलाई फुरुक्क घरमा आएर मुन्टी। अब घरमा आएर यसो खेतबारीमा काम गर बस।
आउँदिनँ म गाउँमा, यहीँ बस्छु। त्यहाँ गाउँमा आयो भनेदेखि दुनियाँले दुनियाँ थरी कुरा काट्न थाल्छन्। त्यही भएर यहीँ बस्छु, ढुक्कै हुन्छ। राखिदिएँ मैले फोन। अब मलाई फोन सोन गरिराख्नु पर्दैन।
हे भगवान, कस्ती चाहिँ छोरी जन्माइछु मैले, यस्तो घटना घट्दाखेरि पनि नचेत्ने। यति ठुलो घटना घटेपछि त चेत्नुपर्छ नि। अझै पनि त्यसको थुतुनो त्यस्तै छुचो छ। अब यस्तो छुच्चो थुतुनो भएपछि कहीँ सुख पाउँछ त त्यसले? गाउँभरि हल्लै हल्ला छ, मुख देखाइसक्नु छैन। अब के गर्ने होला?
अब के गर्नु नि बालकुमारी, घरबाट बाहिर ननिस्कनु। बाहिर निस्की साध्यै छैन। गाउँभरि जताततै तिम्रै छोरीको चर्चा सुनिन्छ। मेरी छोरी जस्तो अरू यो गाउँमा कोही छैन भन्दै ठुला ठुला कुरा गर्दै हिँड्यौ। ल हेर त अहिले छोरीले नाक चट्टै काट्दी कि काट्दिन। त्यही भएर छोराछोरीको आमाले मेरो छोरी यस्तो, मेरो छोरा उस्तो भनेर फुर्ती लाउँदै हिँड्नुहुन्न क्या। कुन बेला कहाँ गएर छोराछोरीले गल्ती गरिदिन्छन् अनि दुनियाँले भन्ने बाटो पाउँछन्।
अब यस्तो दिन आउँछ भनेर के थाहा त? हुन त मेरी छोरीको केही गल्ती छैन, त्यो केटो नै त्यस्तो रहेछ। अब अर्काकी छोरीलाई ललाई फकाइ गरेर जबरजस्ती गरेपछि केटी मान्छे नै हो, के लाग्छ र?
हो हो, केही लाग्दैन। अब केटासँग मस्किँदै मस्किँदै गाउँमै बाइक लिएर आइज भनेर बोलाएर त्यही बाइक चढी चढी छोरी गएपछि केटाको के लाग्छ त नि? कमजोरी तिम्रै छोरीको छ। यसरी को हो को हो नचिनेको केटा दुई चार दिन फोनमा बोल्यो, बाइक लिएर लिन आयो भन्दैमा सहर जानु त तिम्रै छोरीको गल्ती हो नि। त्यति धेरै माया गर्ने दाजु भाउजू छन्, खुरुखुरु बसेर पढेको भए कति राम्रो हुन्थ्यो। त्यसको भविष्य ल हेर त, न इज्जत रह्यो न भविष्य राम्रो भयो। ल हेर, अब त्यो भूमिकालाई कसले बिहे गर्छ? जीवनभर बुढी कन्या भएर बस्छ तिम्री छोरी। ठिक्क पर्यो, खुब ठुला ठुला कुरा गर्दै हिँड्थे। आज छोरी चाहिँको कारण मुन्टो निहुर्याएर एक शब्द बोल्न नसक्ने गरेर आँखाभरि टिलपिल आँसु पार्दै हिँड्ने भयो यो बालकुमारी। छोरीलाई राम्रो संस्कार दिन नसकेपछि यस्तै हो।
घरमा बसुन्जेल त ठिकै थियो त्यो भूमिका, दायाँ बायाँ केही छैन जस्तो लाग्थ्यो। त्यही सहरमा गएर मलाई भूपेन्द्रले थलो पारेदेखि त्यो अलिअलि बिग्रेकी हो। हुँदा हुँदा यस्तोसम्म घटना घट्यो। आज त्यो मेरो साथमा हुँदै हो त यस्तो घटना घट्ने नै थिएन। यो सबै भुन्टी र भूपेन्द्रले गर्दाखेरि हो। उनीहरूसँग बसेपछि बहिनी कहाँ जान्छे के गर्छे अलिअलि रेखदेख गर्नु पर्दैन तिनीहरूले। लापरवाही गरेर छोडिदिए अनि यस्तो भएको हो भूमिकालाई। त्यो भुन्टीले कति न माया गरे जस्तो गर्थे नन्दालाई, यसरी छाडा छोडेर पो मरिछे। भुन्टी के हो? नन्दालाई कति नै माया गरे जस्तो गर्थिस्। हामी छोरी मान्छेको इज्जत त सेको टुप्पोमा हुन्छ। हामी छोरी मान्छेले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर खुब सिकाउँथिस्, उपदेश दिन्थिस्। त्यही कुरा चाहिँ तेरी नन्दालाई सिकाउन सकिनस्? त्यहाँ सहरमा तेरै छेउमा बसेपछि कहाँ जान्छे के गर्छे रेखदेख गर्नु पर्दैन? यहाँ गाउँभरि मेरी छोरीको बेइज्जत भइसक्यो, बदनाम भइसक्यो। यो सब तिमीहरूले गर्दाखेरि भएको हो। तिमीहरूले राम्रोसँग मेरी छोरीको ख्याल वास्ता गरिदिएको भए, रेखदेख गरिदिएको भए आज मेरी छोरीको यसरी बदनाम हुँदै हुँदैन थियो।
हे प्रभु, थाहा पाइसक्नु भएको जस्तो हो। आमाले जे कुरा नि मैलाई दोष दिनुहुन्छ, हुँदा हुँदा यो घटनामा पनि मैलाई दोषी देख्नु भएछ। यस्तो मान्छेलाई के भनेर सम्झाउने होला मैले?
ओए किन बोल्दिनस् हँ? किन बोल्दिनस्? अब त तँलाई सन्तुष्टि मिल्यो होला नि होइन? तेरा ससुरा बाउले मेरी छोरीको राम्रो रेखदेख गर्नु, दायाँ बायाँ कतै लाग्न नदिनु, राम्रोसँग पढोस् भनेर छोडेर आएका थिए रे। तैँले कसरी रेखदेख गरेकी रहेछस् भन्ने कुरा त अहिले छर्लङ्ग भयो नि। राम्रै रेखदेख गरेकी रहेछस् होइन?
सक्या त गरेकै हुने हो आमा, सक्या त गरेकै हुने। अब यत्तिका वर्षसम्म तपाईँले त रेखदेख गर्न नसक्या तपाईँकी छोरीलाई अब मैले रेखदेख गर्न सक्दा हुन् त भनेको। कति सम्झाइ बुझाइ गरेँ, कति मैले नन्नलाई अनुशासनमा राख्न खोजेँ, अब टेर्दै नटेरेर हिँडेपछि मेरो के लाउँछ भन्नु त? तपाईँ भने फेरि मैलाई दोष दिनुहुन्छ, अचम्म लाएर आउँछ। घरमा बिग्रिया जति जे जति नराम्रो हुन्छ सबै मैलाई दोष दिनुहुन्छ है तपाईँ। काहीँ कतै मैले पो गल्ती गरेँ कि, मेरै संस्कार गलत पो भयो कि, मेरै केही कमी कमजोरीले गर्दाखेरि आज छोरी यस्ता बाटा हिँडी कि भन्ने चाहिँ कहिल्यै पनि नसोच्ने। अनि जे कुरामा पनि यही एउटी सोझी बुहारीलाई गल्ती देखाउनलाई कति सजिलो है तपाईँलाई। आफ्नो गल्ती नदेख्ने, जहिले अरूलाई मात्रै दोष लाउने है। के तपाईँकी छोरीलाई मैले केटाका ओछ्याना लगाएर ल यहीँ बस नानी, यहाँ भुक्लुक्क सुत च्यौँ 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 भनेर लगाएर राखिदिए कि हुन् र? मैले नै सबै कुरा मैले गराइदिए जस्तो गरेर दोष लाउनुहुन्छ है।
काहीँ नभए थाङ्ने माग्ने कि छोरी, जब एक मुठी कोदाको पिठोको लागि अर्काको पिँढी ढुक्न जानु पर्थ्यो, दिन रात अर्काको मेलापात गर्नु पर्थ्यो, त्यस्ती अवस्था कि मान्छेलाई सिधै मेरो छोराले सहरको महलमा लगेर राख्यो। अब त तेरो भुइँमा खुट्टै छैन नि।
छैन आमा छैन, अब यो सहरमा त भुइँ भन्ने नै हुँदैन, अब भुइँमा पनि त्यो कार्पेट टाइल के के भन्ने ओछ्या हुँदैछ। अहिले मेरो खुट्टा कार्पेट माथि हो, अरू केही भन्नु हो?
ओए तैँले मलाई जिस्क्या कि, तैँले मलाई हेपे कि? खुच्चिम पर्यो भनेर मनमनै खुसी भएकी होली छैन भूमिकाको त्यस्तो अवस्था हुँदाखेरि?
जे सोद्धा पनि हुन्छ, अब जसले जति जाने हो, जसले जतिसम्म सोध्न सक्छ त्यति सोध्ने हो, त्यस्तै बोल्ने हो। अब म कोदा खोले पनि अर्का पिँढी ढुकेर मागेर खाने माग्ने कि छोरीले यति सोध्न सकी यति नै बोल्ने। अब तपाईँ धनी मानी ठुलो बडा एकदम सबै कुरा घरमै भरिपूर्ण भएकी छोरीले यति सोध्न सक्नुभयो, यति नै बोल्नुभयो।
राख्थ्यौँ?
सुन्नु पनि परेको छैन तेरो आवाज मलाई, म आफै फोन राखिदिन्छु। तर राख्नुभन्दा अगाडि एउटा कुरा ध्यान दिएर सुन, त्यो भूमिकालाई चाँडोभन्दा चाँडो गाउँ पठाइदिए। त्यहाँ राखिस् भने यस्ता घटना त कति सुन्नुपर्छ यो मेरो कानले।
क्या रुम त हो सासु आमा, मैले क्या रुम? अब सानो बच्चो भए पो बोकेर ल्याएर भए पनि राख्थ्यौँ भन्नु। त्यति ठुली हुनुभएको मान्छेलाई म बोकेर ल्याएर राख्दिनँ सक्दिनँ। अब मुखले जानु नन्न बहिनी, गाममा बाबाआमासँग बस्नुभन्दा तपाईँकी छोरी मान्नुहुन्न, आफ्नी छोरीलाई तल राख्न सक्नु होइन। अनि जतिखेर पनि मैलाई दोष लाग्यो, मैलाई नराम्रो भन्यो, मैलाई गाली गर्यो, अचम्म लाउँछ भनेको। अब आफ्नी छोरीलाई सहरमा राख्ने कि गाममा राख्ने कि कहाँ राख्ने, कसरी राख्ने, त्यो तपाईँ आफैले सोध्नु, म केही पनि सोध्न सक्दिनँ। अहिले आएर कतिसम्म भन्नुहुन्छ है, कतिसम्म दोष लाउनुहुन्छ मलाई? मैले जति राम्रो गर्दा पनि नआउने। अस्ति नै त्यो मर्न गएको बेला मैले बचाउँदा त भुन्टु अब म तँलाई धेरै माया गर्छु, कहिले नराम्रो भन्दिनँ भनेर गुवा गुवा रुनुहुन्थ्यो त। त्यो बेला त्यो कुन मुखले बोल्नु भएको थियो? मुखले बोल्नु भएको थियो कि केले बोल्नु भएको थियो? एउटा बोलीको ठेकान नहुने मान्छेसँग के कुरो गर्नु, राख्दिनु। जे अरे नि मैमाथि दोष लाउन जाने काहीँ नहोकारो।
कहीँ नभए थाम्ने कि छोरी, तँलाई मैले जानेको छु।
eSewa presents Bhunti, powered by Berger Silk and
Global IME Bank, सबैका लागि ब्याङ्क।
नन्न बहिनी, हुन त तपाईँहरूका घरमा जहिले यस्तै हुने हो, यो कुरालाई के नौलो मान्नु? तपाईँका जीवनमा जे घटना घट्यो त्यो सबै मैले घटाइदिए जस्तो अरे तपाईँकी आमाले मलाई दोष लाउँदै हुनुहुन्थ्यो। तपाईँलाई यहाँ नराख्नु अरे, तपाईँ गाममा जानु रे, गामतिरै बस्नु अरे। के छ विचार? गाममै गए हुन्छ। त्यत्रो सम्झाइ बुझाइ गर्दा पहिला लाएन, अब यस्तो हालत भयो। गाममा कसले भन्दो पनि हल्ला पुगिसकेछ। मलाई के के भन्दै थियो आमाले, गाममै जानु रे।
गाउँ जाने नजाने कुरा पछि गरौँला भाउजू। मलाई जान मन लागे जान्छु, मन नलागे जान्न। तर एउटा कुरा, यो सब कुरा गाउँ गाउँमा हल्ला चाहिँ कसले फैलायो के? अचम्म लाग्छ मलाई त।
के अचम्म लाउनु नन्न बहिनी, नराम्रो कुरा जानी पुगिहाल्छ नि। आफूले त कसैलाई केही भनिदिए होइन के अरे। तपाईँकै आमाले फोन गरेर भनेपछि आमालाई नि थाहा भएछ भन्ने कुरा थाहा पाएँ कि हो मैले त। तपाईँ यहीँ बस्नुभयो भने फेरि त्यस्तै घटना घट्न सक्छ अरे, जे पनि हुन सक्छ अरे, मैले तपाईँलाई खत्तम पार्छु रे, के के गर्छु रे, बिगार्छु रे, त्यही भएर गाममै जानु रे नन्न बहिनी भने मान्नु। अब यतिका समय त मैले भने मान्नु भएन रे, यसरी खाल्टामा पस्नुभयो। अब मैले भने मान्नुहुन्छ भने गाममा जानु, आफ्नै आमा बाउका साथमा बस्नु, अनि आमा बाउका साथमा बसेपछि उहाँहरूलाई पनि ढुक्क हुन्छ भने मान्नु नन्न बहिनी। दुःख पाउँछन् आफ्नै बुद्धिले, अनि मैले गर्दा दुःख पाएको गर्छन् गरेर जे भने दोषी मै।
के हो के हो यस्तो गोप्य कुरा, त्यो पनि यसलाई र दाइलाई बाहेक कसैलाई थाहा छैन। र पनि गाउँ गाउँसम्म हल्ला कसरी पुग्छ? ऊ आफूले केही नगरे जस्तो गर्छे। कसले यो कुरा फैलाइरहेछ म पत्ता लाएरै छोड्छु।
दाइ।
बहिनी, तिमी त खार्ला खुर्लुक्कै दुब्लाइछौ त, केही टेन्सन छ कि क्या हो?
के का टेन्सन है दाइ, केही टेन्सन छैन, तर एउटा चाहिँ टेन्सन भइथ्यो। तपाईँलाई के भएको? तपाईँ त अस्ति नै सहर आउनुभयो भन्ने कुरो आमाले फोन गरेर भन्नुभयो थियो, तपाईँले मैले फोन गर्दा नि उठाउनु भएन, के हो? बुढीलाई त वास्ता व्यस्तै गर्नुहुन्न त।
त्यस्तो होइन बहिनी, म गाउँबाट आउने बित्तिकै अलि कामसाम खोज्नलाई व्यस्त व्यस्त भएँ, त्यही भएर हो बहिनी।
अनि भाउजूलाई चाहिँ नअलिकन आउनुभएको?
तिम्री भाउजू घरमै छिन् बहिनी। अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
ज्वाइँ साहब त अफिस आउनुहुन्छ है दाइ। म पनि दाइ आउनुभएको खुसी यहाँ उभ्याउँदै कुरा सोध्न थालेको छु है। हिँड्नु न माथि गएर कुरा गर्नु। अनि यो पोको चाहिँ के लिएर आउनुभएको नि फेरि?
अब अरू केही ल्याउन नसके पनि यसो फालफुल लिएर आएको नि बहिनी।
प्रभु किन दुखाउनु पर्छ मेरो दाइ, तपाईँलाई कति गाह्रो हो, यस्तो फालफुल बोकेर आउनुहुन्छ है त्यही पनि। ल आउनु दाइ, आउनु आउनु।
भित्र पस्न पाएको थिएन बहिनी, घर त कति राम्रो रहेछ नि।
राम्रै छ दाइ, राम्रै छ, आउनु। अनि अरू के छ दाइ? दाइ बस्नु।
अरू त अब सबै ठिकै छ बहिनी, अब त्यही अलिकति जागिरै नपाएर तनाव भइरहेछ बहिनी। अब सकेसम्म आफ्नो मान्छेको अफिसमा काम नगरौँ, पछि गएर समस्या हुन्छ भन्ने सोचेको बहिनी, तर अन्तिममा आएर गर्नै पर्ने बाध्य हुन्छ जस्तो छ बहिनी। अब ज्वाइँको अफिसमा मलाई सुहाउने केही काम पाइएला त बहिनी?
काम त के नपाइएला र है दाइ, अस्ति नै त अब दाइलाई एउटा राम्रो काम दिन्छु म दिन्छु भन्या भने हुनुहुन्थ्यो तपाईँको ज्वाइँले, तर केही दिन भयो त्यो कामका विषय चाहिँ कुरै निक्ले छैन। तर टेन्सन नहाल्नु, एउटा काम त त्यता अफिसमा आफ्नो दाइलाई कसो नदिनु होला र है?
तर के गर्नु बहिनी, अब आफूले पढे लेखेको छैन, अनि केही काम पाए पनि अब त्यही भुइँ पुछ्ने बढार्ने काम पाउने होला। अनि ज्वाइँको अफिसमा मैले त्यस्तो काम गर्दाखेरि अनि पछि अब उहाँको जेठान हो भनेर अब त्यहाँ थाहा हुँदाखेरि फेरि ज्वाइँको इज्जत जाने हो कि भन्ने डर पनि लाग्छ बहिनी।
ए प्रभु, के गर्न डराउनुहुन्छ का दाइ? काम भनेको सानो ठुलो हुँदैन। अब आफ्नो जेठानलाई भुइँ पुछ्ने काम, त्यो बढार्ने काम लाउँदो रहेछन् भनेर मेरा श्रीमानलाई हेप्ने ती अफिसका स्टाफहरू के काम? त्यस्ता खालका सोच भएकाहरू रहेछन् भनेदेखि निकालिदिइहाल्नु, पहिला निकालिदिइहाल्नु। त्यस्तो कामलाई हेला गर्ने सानो ठुलो भन्ने सोच्नेलाई क्या नराख्नुहुन्छ भन्छु म। तपाईँको ज्वाइँले फ्याट निकालिदिइहाल्नुहुन्छ, टेन्सनै हुँदैन नि। त्यस्तो केही पनि सोच्न पर्दैन दाइ, टेन्सन नहाल्नु। आउने बित्तिकै यहाँ आउनु होला, ज्वाइँसँग कुरा गर्नु होला र कुरु कुरु जाइन लाग्नु होला भन्ने सोचे ती न मैले गरेर फोन उठाउनुहुन्छ न के गर्नुहुन्छ, अनि अहिले आउनुहुन्छ है तपाईँ पनि हुन्छ त।
अब के गर्नु बहिनी, सकेसम्म ज्वाइँ बहिनीलाई दुःख नदेऊ, अन्तै काम खोजौँ भनेर लागि पर्या, केही सिपै लागेन बहिनी। अनि अन्तिममा हरेस खाएँ अनि यहीँ आएँ।
चिन्ता नगर्नु दाइ, हरेस नखानु। अब जागिर पाउन यो काठमाडौँ सहरमा कति गाह्रो छ भन्ने कुरो त पहिले पनि थाहा पाइन्छ हामीले। अब तपाईँ मैले कति जागिर खोज्दा काहीँ नपाएन। मैले त अब केही सिप नलाएर अब ताजा खबर ताजा खबर ताजा खबर भन्दै पत्रिका पनि बेचेँ। त्यही पनि अब नयाँ पत्रिका किनेर ताजा ताजा खबर मान्छेले थाहा पाउने गरी चाहिँ बेच्न पर्छ भन्ने खालको आफूलाई बुद्धि भएन। फोहोरा फाले पत्रिका बेच्दाखेरि मान्छेले झन्डै कुटेर मारिदिए। त्यस्ता नि दिन आयो। यो सबै जागिर नपाएर हो। जागिर खोज्दा खोज्दा केही नपाएपछि बरु दाइ पाएँ, जागिर पाइनँ। पछि दाजु बहिनी मिलेर खोज्दा बल्ल बल्ल कति राम्रो जागिर पाइथियौँ। म्याडीमै विदेशिनु भयो, के गर्नु अब। अहिले म्याडिम हुनुभएको भएदेखि त हामीलाई अहिले नै यसो तपाईँलाई जागिरहरू दिनुहुन्थ्यो होला नि। आइसी फोन गर्छु भुन्टु भन्नुहुन्थ्यो, खै फोन सुन्ने गर्नु भएन। चिन्ता नगर्नु, केही न केही ज्वाइँले व्यवस्था गर्नुहुन्छ, केही टेन्सन नगर्नु है।
हुन्छ बहिनी हुन्छ। अनि घर परिवारमा सबै राम्रै छ नि बहिनी? तिमीलाई पहिला जस्तो दुःख त दिएका छैनन् नि?
छैनन्।
के हो तिम्रो अनुहार देख्दा त पहिलाकै जस्तो दुःख दिएछन् कि जस्तो शङ्का पो लागिरहेको छ त मलाई। केही छ भने भन है बहिनी, गरिबै भए पनि तिम्रो दाइ हुँ, तिम्रो लागि ज्यान हाजिर छ।
दाइ, मेरो दाइ गरिब भए नि धनी भए पनि सबै कुरो म दाइलाई भनिहाल्छु नि है। अब घरको कुरो नढाँटी भन्नुपर्दा अरू भने त्यस्तै उस्तै हुन् दाइ। अब तपाईँको ज्वाइँले धेरै माया गर्नुहुन्छ, तपाईँको ज्वाइँले माया गर्नु भएपछि अरूले यताउता जे भने नि मलाई फरक पर्दैन दाइ। अनि भाउजूको तपाईँको सबै ठिक छ नि? राम्रो छ नि पहिलाको जस्तै?
राम्रो छ बहिनी, राम्रो छ।
मेरा दाइ भाउजूको सधैँ यस्तो राम्रो सुन्न पाऊँ। आमा बासँग नि राम्रोसँग कुरा नभएको धेरै भइसक्यो, कति धेरै याद आइछ। माइत जान नि अब पढ्न परेन भइहाल्यो। अब कहिलेतिर छुट्टी हुन्छ अनि सँगै जानुपर्छ है दाइ।
हुन्छ बहिनी, भइहाल्छ नि।
हिँड्नु माथि भान्सा जाउँ।
माथि जाने?
आउनु ज्वाइँ आउनुहुन्छ अनि कुरा गर्नु होला है आजै।
ल।
हेलो।
नमस्कार सम्धिज्यू।
हजुर पनि मजाक गर्नुहुन्छ, छोरी नै नदिकन सम्धि भन्न थाल्नुभयो।
अब छोरी दिने पक्का जस्तै त हो नि हजुर, त्यही सरसल्लाह गर्न बाँकी त हो नि। अब हजुरको छोराहरूले पनि अब हामी जतिको परिवारलाई छोरी दिन्न भन्ने कुरै हुँदैन। अब मलाई जहाँसम्म लाग्छ हजुरको छोराहरूले पनि हामी जतिको परिवारमा छोरी नदिने भन्ने त कुरै आउँदैन। अब मुख्य भनेको बुवा आमा हो। अब बुवा आमा तयार हुनुहुन्छ, म त ढुक्क छु। त्यही भएर अहिलेदेखि हजुरलाई सम्धि भनेको हो।
तपाईँले त भन्नुभयो, तर के गर्नु, आफ्नै छोरीको चर्तीकाला ठिक छैन, ठिक छैन भन्ने थाहा हुँदाहुँदै तपाईँहरू जस्तो असल परिवारलाई कसरी दिउँ मैले? दिन्थेँ पनि होला, तर के गर्नु, इज्जत राख्ने खालकी आफ्नै छोरी परिन।
सम्धिज्यू बोल्नै छोड्नुभयो त। अनि छोराहरू सबैसँग सरसल्लाह गर्नुभयो नि होइन त?
छैन हजुर छैन, छोराहरू व्यस्त भएर कसैसँग सरसल्लाहै गर्न पाएको छैन। अब सबैसँग सरसल्लाह गरेर छोरीले पनि स्वीकारी भने म आफै हजुरलाई फोन गर्छु नि है।
सक्दो चाँडो गर्नुहोस् है हजुर। छोराको नेपाल बसाइ पनि धेरै लामो छैन। बिहे भइसकेपछि यसो कागजपत्र पनि मिलाउनै पर्यो। त्यही भएर जोडी बाँधिन पाएदेखि ढुक्क हुन्थ्यो भने नि हजुर।
त्यो त हो नि हजुर। हुन्छ हजुर हुन्छ, म हजुरलाई खबर गर्छु नि। अहिलेलाई राखौँ।
हस् हजुर हस्।
के गरौँ, यो भूमिकाले आफूले दुःख पाउने मेलो आफैले गरिछे। भनेको मान्दिन। सहरमा गएर पनि राम्रोसँग पढेकी छैन। यति राम्रो परिवारमा उसले पनि राम्रो मती गरेर घर गरी खाइदिए पो देऊ भन्नु। बेकारमा छोरी दिएर यति राम्रो भइरहेको सम्बन्ध पनि झन् बिग्रेला भन्ने डर। हाम्रो जबरजस्तीले बिहा गरिदिँदा त्यो खुसी भएर घर गरी खाने खालकी मान्छे छैन। अब यसो एक दुई दिनमा फोन गरेर छोरीले मानिन हजुर, अब अन्तै केटी खोज्नुहोस् भन्नु पर्ला।
बालकुमारी, के भयो तँलाई? किन रुँदै आएकी? भन त, के भयो तँलाई? मलाई नभनेर कसलाई भन्छेस्? भन त के भएको हो?
बुढा, हाम्रो इज्जत त गयो, हाम्रो इज्जत त माटोमै मिल्यो।
के भन्छे के भन्छे? कसरी इज्जत हाम्रो माटोमा मिल्यो? के भएको हो? खालि रुन्छे, राम्रोसँग प्रश्न भन्दा पनि भन्दिन। बालकुमारी, के भयो तिमीलाई? किन यसरी रोयो कि? के भयो भन त?
बुढा, भूमिका, भूमिका
भूमिका, के भयो भूमिकालाई?
के हुनु नि बुढा, हाम्री छोरी यहाँ आउँदाखेरि दायाँ बायाँ केही सुन्नु परेको थिएन, तर सहर गएपछि दाजु भाउजूले ख्याल वास्ता गरेनछन् क्यारे, छाडा छोडेछन् क्यारे, त्यही भएर भूमिकाको बलात्कार भयो रे बुढा।
बलात्कार भयो रे?
eSewa presents Bhunti, powered by Berger Silk and
Global IME Bank, सबैका लागि bank.
Title sponsor.
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.